बुद्ध जयन्तीको दिन सम्पूर्ण यहाँ उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो एनसिएससीको तर्फबाट र म नारायण भण्डारीको तर्फबाट नमस्कार। सर्वप्रथम म प्रोग्राम सुरु गर्नुभन्दा अगाडि हाम्रो बुद्ध गुरु लाक्पा लामाजीलाई मैले हाम्रो पञ्चकन्याबाट खादा उडाउन चाहन्छु।
29 जब 29 वर्षको थियो, 29 वर्षको हुँदाखेरि चाहिँ राजमहल छोडेर गयो है। अनि छोडेर जाँदाखेरि चाहिँ अब जहाँ यता नेपालबाट इन्डियापट्टि हिँडेर गयो। हिँडेर जाँदाखेरि चाहिँ अहिले जहाँनिर चाहिँ धोर्जे then Buddha गया भन्ने जग्गामा चाहिँ त्यहाँ गएर चाहिँ सिधै त्यो रुखमुनि बसेको होइन, जहाँ अहिले तर्क छ उता अलिक त्यहाँदेखिको झन्डै 15-20 किलोमिटर अगाडि गएर त्यहाँ लोडोकावा भन्ने जग्गा छ, त्यहाँ गएर चाहिँ बुद्धले 6 वर्ष गुफा बस्नुभएको लोडोकावामा।
हाम्रो नेपाललाई संसारमा चिनाउने र शान्तिको दूत भनेर हामीले जो गौतम बुद्धलाई हामी जहिले पनि सम्झिनेछौँ, सम्झेका छौँ।
भाषा रहेछ र त्यो पाली भाषामा धेरै बुद्ध ग्रन्थहरू लेखिएका छन् र बुद्धिज्म जसरी नेपाल, अहिलेको नेपालबाट उत्तरतिर तिब्बत, चाइना हुँदै जाँदाखेरि त्यता तिब्बतियन र चाइनिज भाषामा पनि पुस्तकहरू, ग्रन्थहरू लेखिएका छन् र साथसाथै बुद्धिज्म नेपालबाट दक्षिण भारत, श्रीलङ्का हुँदै भियतनाम, म्यानमार, थाइल्यान्डसम्म, भुटानसम्म पुग्दाखेरि त्यहाँको आफ्नो भाषामा पनि ग्रन्थहरू लेखिएका।
Become aware of the thoughts.
तिम्रा ती शान्त आँखाभरि फुल फुलिरहेको देख्छु।
फुलको आँखामा फुलै संसार, कहाँ।
सबैले यही माने पद्म्यौन्। दुःख कष्ट सबै हाम्रो हरिदेऊ, दुःख कष्ट सबै हाम्रो हरिदेऊ।
बुद्ध जयन्तीको उपलक्ष्यमा पाल्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै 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 धन्यवाद छ।
The steps of the Noble Eightfold Path are right understanding, right thought, right speech, right action, right livelihood, right effort, right mindfulness, and right concentration. धन्यवाद आमा, सबै सुनेको सबैजनाहरूलाई।
यति भन्दै मैले आजको कार्यक्रमलाई यही विसर्जन गर्न गइरहेको छु। Thank you so much.